नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ एक नम्बरमा चाहिँ हाम्रो यो फ्लड लाइट जोडेर चाहिँ हाइमास्ट पोल उठाउने तयारी रहेको छ भने अहिले यहाँ बिहानैदेखि फ्लड लाइट जोड्ने काम सुरु भइसकेको छ र यो फ्लड लाइट जडान सम्पन्न भइसकेपछि 12-1 बजे यानि कि दिउँसोसम्ममा यो हाइमास्ट पोल उठाइनेछ भने यो एक नम्बरमा रहेको यो 55 मिटर अग्लो हाइमास्ट पोल र त्यसपछि चाहिँ दुईवटा जुन हाम्रो 6 र 5मा उठाइसकेको छ र यो उठाइसकेपछि यो फ्लड लाइटको टिम त्यतातिर जानेछ। हिजो टेस्टिङको काम भइसकेको छ 6 नम्बरमा भने फ्लड लाइट पनि अहिले 140वटा हाम्रो यो मैदानमा आइपुगेको छ। जुन यो यता हाम्रो 1 नम्बर फाउन्डेसनको छेउमा यो रोडमा राखिने ग्राभेल थियो भने अब यो हाइमास्ट पोल उठाउने भएको कारणले यहाँ ग्राभेल पनि यहाँबाट ओसार्ने काम सुरु भइसकेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो हाम्रो हाइमास्ट पोल जडान हुने यो फाउन्डेसन छ, यो फाउन्डेसनमा पनि सरसफाइको काम भइसकेको र साथै यो सम्पूर्ण ग्राभेलहरू यहाँबाट उठाइसकेपछि यो क्रेन यहाँ आउनेछ भने यो पहिलो क्रेन यहाँ साइडमा बस्नेछ, यो निलो क्रेन चाहिँ यो छेउमै बस्नेछ। दर्शकबिन एक नम्बरमा पनि फ्लड लाइट जडान भइरहेको छ भने अब 6मा पनि फ्लड लाइट जडान हुनेछ दोस्रो टिमले। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ फ्लड लाइट ल्याउने काम सुरु भइरहेको छ। यो चाहिँ 30 केजीको वेट भएको यो फ्लड लाइट जुन इटली कम्पनीबाट आएको। यो सम्पूर्ण यताको यो सामानहरू हटाइसकेपछि यो पहिलो क्रेन चाहिँ त्यो ग्राभेलको साइडतिर बसेर उठाउनेछ भने यो हरियो कलरले साइडबाट सपोर्ट दिनेछ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यो काउन्टर वेटहरू पनि सम्पूर्ण यहाँ लिएर राखिसकेको अवस्था छ र काम धमाधम भइरहेको छ। साथीहरू, आज फेरि 6 नम्बरमा पनि फ्लड लाइट जोड्ने भन्ने जानकारी पाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले जुन हाम्रो यो 1 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल थियो यो आज उठाइनेछ भने त्यसको लागि यहाँ फ्लड लाइटहरू जोड्ने काम सुरु भइसकेको र यो फ्लड लाइट चाहिँ जोडेर उठाइनेछ यहाँबाट। साथीहरू, काम एकदमै धमाधम भइरहेको छ, एकदम पछिल्लो चरणमा अहिले कामले फड्को मारेको देख्न सकिन्छ र आज साथसाथै हाम्रो 8वटै एनपिएलको ओनरहरूको मिटिङ पनि रहेको छ यो त्रिवी क्रिकेट मैदानमा। अब एनपिएल नजिकै गर्दा यहाँ मिटिङ पनि बस्न लागिसकेको छ भने एनपिएलमा यसपालि फ्लड लाइटमा मजाले गेम हुनेछ, गेम देख्न पाइनेछ। साथीहरू, यता फ्लड लाइट चाहिँ यहाँ देख्न सक्नुहुन्छ दुईवटा जोडिसकेको छ त्यहाँ छेउमा भने एउटा यता जोड्ने काम चलिरहेको छ। बिहानैदेखि काम धमाधम भइरहेको छ भने त्यसपछि यो जोडिसकेपछि अनि आज नै उठाइनेछ यो 55 मिटर अग्लो हाइमास्ट पोल पनि। आज यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यो जुन हाम्रो यो बाहिर रिङ रोड छ, यो रिङ रोडमा ग्राभेलको काम पनि सुरु भइरहेको, 5 नम्बरमा लिफ्ट राख्ने काम पनि सुरु र 6 नम्बरमा आज नै फ्लड लाइट पनि जडान हुनेछ भने 1 नम्बरमा फ्लड लाइट पनि जडान हुनेछ र यो हाइमास्ट पोल उठाइनेछ। कामले एकदमै फड्को मारेको देख्न सकिन्छ। पछिल्लो चरणमा धमाधम भइरहेको छ काम। यहाँ सम्पूर्ण उपकरणहरू स्ट्यान्ड बाई बसिसकेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने एनपिएलको मिटिङ पनि सँगसँगै भइरहेको छ।
जे हुन्छ यार भनेपछि उ गयो त रञ्जना बुद्धि यार।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ चारवटा, दुईवटा उता दुईवटा यता गरेर 12वटा लाइट चाहिँ जडान भइसकेको देख्न सकिन्छ। यहाँ लाइट जडानमा चाहिँ धमाधम भइरहेको छ। फ्लड लाइट आजदेखि यो दुईवटा, यो अहिले flood light team, high mast उठाउने टिम, ग्राभेल टिम, साथसाथै यो लिफ्ट राख्ने टिम गरेर छुट्टा छुट्टै चारवटा टिमले फ्लड लाइटतिरको काम गरेको देख्न सकिन्छ।
यता जुन यो हाम्रो यो कम्पाउन्ड बाहिरको रिङ रोड छ, यो रिङ रोडमा पनि अहिले ग्राभेल राख्ने काम धमाधम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ ग्राभेल राखिसकेको छ भने यसमा अब रोलर लगाएर एउटा लेभल मिलाइनेछ र यतातिर लाइट जडानमा पनि काम अग्रता तीव्रता पूर्णता पाउने देखिन्छ। 1 नम्बरमा यो सम्पूर्ण लाइट जडान गरेर अनि दिउँसोतिर चाहिँ यो 55 मिटर अग्लो हाइमास्ट पोल उठाइनेछ भने यसको लागि सम्पूर्ण तयारी भइरहेको छ यो 1 नम्बरमा। यो 6 नम्बरमा लिफ्ट चेकिङको काम भइरहेको छ भने यो कम्प्लिट भइसकेपछि, यो चेकिङ भेरिफाई भइसकेपछि यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथि जाने काम सुरु भइसकेको छ र यो चाहिँ माथि पुगाइसकेर फेरि तल आइसकेर यो सफल परीक्षण भइसकेपछि त्यसमा अनि मान्छे माथि पठाइनेछ मेन्टेनेन्स बक्ससम्म भने त्यसपछि लाइटहरू पठाएर माथि नै जडान हुनेछ। त्यसको लागि 6 नम्बरमा फ्लड लाइट ओसार्ने काम पनि सुरु भइसकेको छ दर्शकबिन, र लिफ्ट पनि चेकिङको काम सुरु भइरहेको छ। यो हिजो नै यसमा काम सुरु गर्ने भनेर पूजापाठ गरेर हिजो नै यसमा चेकिङको काम भइसकेर मान्छे पनि पठाइसकेको थियो भने त्यसपछि माथिबाट यो बिचबाट चाहिँ ब्यालेन्स नभएको कारणले फेरि मान्छेलाई तल झारिएको थियो र आज फेरि बिहानैदेखि 1 नम्बरमा फ्लड लाइट जडान भइरहेको र अनि 6मा पनि गर्ने तयारी भइरहेको छ। यसमा फ्लड लाइट पनि ओसार्ने काम सुरु भइसकेसँगै आज 1 र 6मा दुईवटा हाइमास्ट पोलमा चाहिँ फ्लड लाइट जडान सम्पन्न हुनेछ। यो जडान गर्ने छुट्टै टिम भएको कारणले गर्दा काम चाहिँ एकदमै छिटो छरितो देख्न सकिन्छ भने हाइमास्ट पोल पनि आजको 1 नम्बर लगाएर 3वटा उठाइसकेको हुनेछ र त्यसपछि 4मा पर्सिसम्ममा 4मा पनि कम्प्लिट हुनेछ। साथीहरू, यो 6 नम्बरमा पनि एउटा टिम आइसकेको छ। हिजो यो जुन लिफ्ट छ, यो लिफ्ट चाहिँ आधीबाट चाहिँ तल नै झारिएको थियो भने त्यो फेरि मिलाउने काम सुरु भइरहेको छ भने 1 नम्बरमा फ्लड लाइट जडान धमाधम भइरहेको छ र 1 नम्बरमा त्यो फ्लड लाइट जडान सम्पन्न भइसकेपछि आज नै यो 6 नम्बरमा पनि हाइमास्ट पोलमा जुन यो ठडाइसकेको छ यसमा चाहिँ फ्लड लाइट जडान हुनेछ। त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टिम आइसकेको छ र यहाँ जुन यो तलमाथि गर्ने यो लिफ्ट छ यो मिलाउने काम भइरहेको छ र यसपछि आज 5 नम्बरमा पनि यो लिफ्ट राखिनेछ। यहाँ देख्न सक्नुहुन्छ यो हिजो बिहानैदेखि जडान भइरहेको थियो यो भने हिजो दिउँसो 3-4 बजेसम्ममा यो लिफ्ट चाहिँ जडान सम्पन्न भइसकेको थियो, मिलाइसकेको, सेट गरिसकेको थियो भने पछि यसलाई चाहिँ तलमाथि गर्दा एकचोटि चेक गर्दा चाहिँ भएको र फेरि यो मान्छेसहितको माथि पठाउँदाखेरि बिचमै अड्किएको थियो भने आज फेरि यसलाई चाहिँ मिलाउने काम सुरु भइरहेको छ। र दर्शकबिन, यो लिफ्टमा पहिला मान्छे माथि जानेछ भने त्यसपछि फ्लड लाइट चाहिँ राखेर पठाइनेछ र यो 6 नम्बरमा चाहिँ माथि नै फ्लड लाइटहरू जडान गरिनेछ। अहिले चाहिँ 1 नम्बरमा भइरहेको छ भने त्यता सम्पन्न गरेर अनि टिम आउनेछ यो 6 नम्बरतिर। सम्भवतः आज 6मा पनि फ्लड लाइट जडानको काम कम्प्लिट हुने देखिन्छ। एनपिएल नजिकै गर्दा फ्लड लाइटतिर कामको चटारो देखिएको छ भने अहिले 3-4वटा टिमले आफआफ्नो डिपार्टमा काम पनि गरेको देख्न सकिन्छ। साथीहरू, वायरिङ गर्ने टिम छुट्टै र यो लिफ्टहरू राख्ने टिम छुट्टै, फ्लड लाइटको टिम छुट्टै छ भने फ्लड लाइट चाहिँ अब यो भनाइअनुसार एक दिनमा चाहिँ एउटा हाइमास्ट पोलमा जडान गरिसक्ने, जोडिसक्ने बताएको छ भने त्यसको लागि सम्पूर्ण तयारीहरू पनि भइसकेको र 140वटा लाइट पनि आइसकेको छ। यहाँ चाहिँ एउटा टिमले यता मिलाइरहेको देख्न सकिन्छ भने एउटा टिम दर्शकबिन हामीहरू 5 नम्बरमा पनि देख्न सकिन्छ। यो 6 नम्बरमा हिजो यो मिलाइसकेको लिफ्ट अलिकति बिग्रेको थियो, यसलाई फेरि अहिले चेकिङको काम भइरहेको छ र त्यो पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, चेकिङ गर्ने काम भइरहेको छ। यो चेकिङ सम्पूर्ण चेकिङ गरेर यो तलमाथि भइसकेपछि अनि यसमा मान्छे माथि पठाइनेछ मेन्टेनेन्स बक्ससम्म भने त्यसपछि लाइटहरू पठाइनेछ र माथि नै जडान हुनेछ। यहाँ अर्को टिम तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन 5 नम्बरमा पनि अहिले जुन यो प्यानल फाउन्डेसन छ त्यो प्यानल फाउन्डेसन राख्नुको लागि त्यहाँ माटो खन्ने काम भइरहेको छ भने त्यो प्यानल फाउन्डेसन राखिसकेपछि त्यसपछि त्यहाँ पनि लिफ्ट जडान हुनेछ। त्यसको लागि सम्पूर्ण सामानहरू त्यहाँ ओसारिसकेको र टिम पनि गइसकेको देख्न सकिन्छ भने 4 नम्बरमा वायरिङको काम बाँकी रहेको र यो वायरिङको लागि पनि त्यहाँ तारहरू, केबलहरू, सम्पूर्ण केबलहरू त्यहाँ माथि पुगाइसकेको छ। र यो 1 नम्बरमा हाइमास्ट पोल उठाइसकेपछि त्यताको टिम 4मा जानेछ केबल राख्नको लागि। र यो फ्लड लाइट जोड्ने टिम चाहिँ छुट्टै भएको कारणले गर्दा यो उठाइसकेको कम्प्लिट भइसकेको हाइमास्ट पोलतिर चाहिँ फ्लड लाइट जोड्ने टिमले फ्लड लाइट जोड्नेछ। साथै आज चाहिँ एनपिएलको सम्पूर्ण ओनरहरूको आज मिटिङ पनि चलिरहेको छ भने अब त्यो मिटिङमा चाहिँ के के निर्णय भयो त्यो बेलुकासम्ममा आउने नै छ। एनपिएल पनि नजिकै छ भने जुन हाम्रो ग्राउन्डको वरिपरिको यो ब्यारिकेड थियो जस्ताको त्यो हटाइसकेको छ भने त्यसमा अब जाली जडान गरिनेछ, जाली लगाइनेछ। र आज काम चाहिँ निकै नै धेरै देख्न सकिन्छ साथीहरू। यो फ्लड लाइट जोड्ने, हाइमास्ट पोल उठाउने, लिफ्ट राख्ने र प्यानल फाउन्डेसन राख्ने। फ्लड लाइटमा अहिले पछिल्लो चरणमा 2-3 दिन यता चाहिँ काम निकै नै 3-4वटा कामसँगै भएको देख्न सकिन्छ, किनभने मन्त्री कुलमान घिसिङले पनि निर्देशन दिइसक्नु भएको छ यो एनपिएल हुनुभन्दा अगाडि सम्पूर्ण फ्लड लाइटको काम सकाएर टेस्टिङको कामहरू पनि सकाउनु भनेर जानकारी दिइसक्नु भएको, निर्देशन दिइसक्नु भएको छ। र साथीहरू आज एनपिएलको सम्पूर्ण ओनरहरूको यहाँ मिटिङ पनि चलिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै गाडीहरू भरि भराउँछ, भित्र मिटिङ चलिरहेको छ तर भित्र कसैलाई पनि इन्ट्री दिएको छैन मिटिङमा। र यहाँ यो फ्लड लाइटको हाइमास्ट पोल उठाउने चटारो, साथसाथै फ्लड लाइट जडानको चटारो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एनपिएल पनि अब नजिकै गर्दा मिटिङ पनि धमाधम भइरहेको देख्न सकिन्छ भने माथि 6 नम्बर 5 नम्बरतिर पनि काम भइरहेको छ लागम त्यतातिर। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा अब सेफ्टीको सामानहरू पनि सम्पूर्ण सामानहरू पनि ल्याउने क्रम चलिसकेको र फ्लड लाइट पनि आउन थालिसकेको छ भने आज यहाँ तपाईँहरूले 1 नम्बरमा हाइमास्ट पोल पनि उठेको देख्न सक्नुहुन्छ र 1 र 6मा चाहिँ फ्लड लाइट पनि जडान भएको देख्न सक्नुहुन्छ। साथै 5मा प्यानल फाउन्डेसन पनि राखेको देख्न सक्नुहुन्छ र त्यहाँ लिफ्ट पनि जोडेको देख्न सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि तपाईँलाई सम्पूर्ण अपडेट लिएर फेरि पनि आउनेछु भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल, सबैको दिन शुभ रहोस्।